ग्रन गोल्ड अर्थात् गाँजा, यसका बारेमा खुल्ला रूपमा नेपालमा चर्चा हुन थालेको धेरै भएको छैन, तर गाँजाको सेवन तथा बेचबिखनको इतिहास भने लामो छ। यति बेला नेपालको पूर्व क्षेत्रमा उत्पादन हुने गाँजा दैनिक जसो प्रहरीले पक्राउ गरेका समाचार बाहिर आउँछन्। गाँजालाई नेपालमा लागु औषधको दर्जामा राखिन्छ। यसको उत्पादन, ओसार पसार, बिक्री वितरण तथा सेवन बन्देज छ। तर पनि गाँजाको उत्पादन बढेको छ। कोशी प्रदेशका धनकुटा, भोजपुर, उदयपुर लगायतका जिल्लामा बढी मात्रामा गाँजा खेती हुने गरेको पाइन्छ। यहाँ उत्पादन भएको गाँजा बढी मात्रामा भारत जाने गरेको छ। सप्तकोशी, चतरा, मोरङको रंगेलीका साथै सप्तरीका सीमाबाट गाँजा भारततर्फ तस्करी हुने गर्छ। गाँजाको तस्करीमा प्रहरी प्रशासन मात्र होइन, राजनीतिक दलका पहुँचवाला नेताहरू समेत सामेल हुने गरेको आरोप लाग्ने गर्छ। हुन त प्रहरी प्रशासनको मिलेमतो बिना कानूनले प्रतिबन्ध लगाएको गाँजा कसरी उत्पादन हुन्छ भन्ने प्रश्न उठ्नु स्वाभाविक हो। किसानले गाँजा लगाउँदा देखि नै प्रहरीको गिद्धे नजर पर्न थाल्छ। किसानले लगाएका गाँजा पैसा बोट गन्ती रूपमा प्रहरी प्रशासनसम्म आइपुग्ने र यो माथिसम्म जान्छ भन्ने कुरा बाहिर आउने गर्छ। तर कोशी प्रदेशका प्रहरी प्रमुख डीआईजी राजन अधिकारी यो कुरा मान्न तयार छैनन्। गाँजामा कोशी प्रदेश प्रहरी शून्य सहनशीलतामा छ। भर्खरै कोशी प्रहरीको कमान सम्हालेका अधिकारीले भने गाँजा सबैको चुनौतीको विषय बनेको छ। खुला सीमा भएका कारण बढी मात्रामा भारत जान्छ भन्ने आरोप छ। छिमेकी देशको सुरक्षा निकायले यही कुरामा हामीमाथि औंला उठाइरहेको छ। नेपालतर्फबाट भारत गाँजा तस्करी हुने र भारतबाट नेपालतर्फ ब्राउन सुगरका साथै अन्य विभिन्न खाले लागु औषधहरू आउने गरेका छन्। दुवैतर्फका सुरक्षा अधिकारीहरूलाई यो यति बेला टाउको दुखाइ बनेको छ। कोशी प्रदेश प्रहरीले दिएको तथ्याङ्क अनुसार गएको वैशाख 1 गतेदेखि पुष मसान्तसम्म मात्र प्रहरीले 12,832 केजी गाँजा बरामद गरेको छ, जसमा सबैभन्दा बढी मोरङमा 1,954 केजी, धनकुटाबाट 1,535 केजी, सुनसरीबाट 988 केजी, उदयपुरबाट 223 केजी गाँजा बरामद भएको छ। झापा, भोजपुर, इलाम लगायतका जिल्लाबाट पनि सानो परिमाणमा गाँजा बरामद भएको छ। नेपालका 23 जिल्लामा गाँजा खेती हुन सक्ने अध्ययनले देखाएको छ। एकातर्फ अवैध रूपमा गाँजा तस्करीबाट रातारात करोडपति बन्ने होड चलिरहेको छ भने अर्कोतर्फ गाँजालाई कानूनी रूपमा वैध बनाउनु पर्ने बहसले संघीय संसदमा समेत प्रवेश पाइसकेको छ। तर यसका लागि कानून संशोधन गरेर मात्र पुग्दैन, अन्तर्राष्ट्रिय अभिसन्धिलाई पनि तदनुकूल मिलान गर्नुपर्ने अवस्था छ। अभियन्ताहरूले गाँजा खेतीलाई वैधानिक बनाउन लामो समयदेखि माग गर्दै आएका छन्। केही वर्ष अघिबाट गाँजाको विषयले संघीय सदनमा प्रवेश पाएको छ। गाँजा खेती खुलाउने सन्दर्भमा नियमन तथा व्यवस्थापन गर्न भन्दै संघीय संसद सचिवालयमा विधेयक नै दर्ता भएको थियो। तत्कालीन नेकपाकै सांसद शेरबहादुर तामाङले गाँजा सम्बन्धी विधेयक संसदमा दर्ता नै गराएका थिए, तर त्यो त्यतिमा मात्रै सीमित बन्यो। नेपालमा गाँजा फुकुवा गर्न लागू औषध नियन्त्रण ऐन 2033 परिमार्जन गरेर मात्र हुँदैन, नार्कोटिक महासन्धिमा पनि आवेदन दिनुपर्छ। इन्टरनेसनल नार्कोटिक कन्ट्रोल बोर्डलाई विश्वस्त बनाए मात्रै गाँजा खेती खुला गर्न सकिन्छ। लागू औषध नियन्त्रण ऐन 2033 को दफा 4 को कमा गाँजाको खेती गर्न, उत्पादन गर्न, तयारी गर्न, खरिद गर्न, बिक्री वितरण गर्न, निकासी वा पैठारी गर्न, ओसार पसार गर्न, सञ्चय गर्न वा सेवन गर्न प्रतिबन्ध लगाइएको उल्लेख छ। जसअनुसार गाँजा सेवन गर्ने व्यक्तिलाई 1 महिनासम्म कैद र 2000 सम्म जरिवानाको व्यवस्था गरिएको छ। यसको व्यवसाय वा कारोबार गर्ने व्यक्तिलाई गाँजाको परिमाण अनुसार हदसम्म जन्मकैद र 5 लाख रुपैयाँसम्म जरिवानाको व्यवस्था गरिएको छ। ऐनले भाङ, गाँजा मूलका जुनसुकै बोट, पात, फलका साथै बोटबाट आउने चोप, खोटो र चरेसलाई लागु औषध किटान गरेको छ। यी चीज मिसाएर बनाइने औषधिलाई पनि ऐनमा लागु औषधकै श्रेणीमा राखिएका कारण नेपालमा गाँजा खेतीमा प्रतिबन्ध लागेको हो। नेपालले राष्ट्रसंघको महासन्धि Single Convention on Narcotic Drug 1961मा हस्ताक्षर गरेको छ, जहाँ गाँजालाई हेरोइन जस्तै कडा लागु औषधको दर्जा दिइएको छ। क्यानाडाले मेडिकल र गैर मेडिकल दुवै उद्देश्यमा गाँजाजन्य पदार्थको प्रयोगमा छुट पाउने शर्तमा यो सन्धिमा हस्ताक्षर गरेको थियो। नेपालले भने महासन्धिमा रहेका सबै शर्त कबुल गरेको छ। त्यसैले पनि नेपालमा तत्काल गाँजा फुकुवा गर्न त्यति सहज छैन। यसलाई प्रतिबन्ध लगाउन अगुवाई गर्ने अमेरिकाका 50 मध्ये 40वटा राज्यले अहिले यसलाई खुला गरिसकेको र उनीहरूले व्यावसायिक खेती लगाएर कमाई गर्न थालिसकेको अभियानकर्ताहरूको दावी छ। नेपालमा गाँजा खेतीलाई वैध गर्ने बहस चलिरहेका बेला क्यानाडा, नेदरल्यान्ड्स, थाइल्याण्ड लगायतका धेरै मुलुकमा औषधि र मनोरञ्जनका लागि भन्दै गाँजाको बिक्री वितरण खुला गरिएको छ। यस्तै Spain, Netherlands, Portugal, Slovenia, Jamaica, Chile, Peru, Colombia, Ecuador र लक्जेमबर्गले पनि गाँजा सेवनलाई खुला गरेका छन्। Israel, Argentina, Panama, Mexico, Turkey, Zambia र जिम्बाब्वेमा औषधिका रूपमा गाँजा खुला छ। बेलायतले पनि गाँजाको औषधीय प्रयोग खुला गर्ने बारे छलफल थालेको छ। नेपालमा सन् 1960 को दशकमा हिप्पी'युगको सुरुवातसँगै काठमाडौँमा गाँजा सेवन गर्ने पश्चिमाहरू आउन थालेपछि काठमाडौँको झोछेका गल्लीमा गाँजाको खुला बिक्री वितरण हुन्थ्यो। पछि गाँजाले कुलत बढाएको भन्दै अमेरिकाको दबावमा नेपालले प्रतिबन्ध लगायो। त्यति बेला नेपालमा करिब 50 स्थानमा गाँजा बिक्री गरिन्थ्यो। 2032 सालसम्म वैद्य खानाले गाँजाबाट बनेका थुप्रै औषधि बनाउने गरेको भए पनि अहिले बनाइँदैन। विश्व स्वास्थ्य संगठन WHO ले गरेको अनुसन्धानले गाँजालाई 98% औषधिजन्य वनस्पति हो भनेर प्रमाणित गरेका कारण यसलाई औषधिजन्य वनस्पतिका रूपमा दर्ज गरिएको थियो। विभिन्न औषधीय गुणहरू बोकेको यस वनस्पतिको फाइबर पनि संसारकै बलियो प्राकृतिक फाइबर मध्ये एक हो। यसको फाइबरबाट बनेका भाँडाहरू प्राचीन कालमा ताइवान, जापान र विभिन्न देशमा प्रयोग भएको पाइएको छ। 17औं शताब्दीमा यसलाई दुखाइ कम गर्नको लागि खाने गरेको पाइएको छ। प्रथम तथा द्वितीय विश्वयुद्धमा सैनिकहरूको साहस बढाउन र दुखाइ कम गर्न गाँजाको प्रयोग भएको मानिन्छ। नेपालमा पनि यसलाई चौपायाका पाचन कम भएका बेला, झाडापखाला लागेका बेला खुवाउने प्रचलन अझै पनि देख्न पाइन्छ। नेपालमा यसको खेतीको प्रचुर सम्भावना र यसको अन्तर्राष्ट्रिय मूल्यले अर्थतन्त्रमा यसको ठूलो सम्भावना छैन भन्न सकिन्न। 1970को सुरुवातमा सीमित अनुमति पत्र पाएका पसलहरूबाट लगभग 1 करोड राजस्व उठेको थियो। अमेरिकाको कोलोराडो राज्यमा 2016मा गाँजाबाट मात्र करिब 24 करोड डलर कर उठेको थियो। सन् 2025मा गाँजाको बजार 150 बिलियन डलर पुग्ने र 24 बिलियन डलरको राजस्व उठ्ने अनुमान गरिएको छ। नेपालमा पनि यसको प्रचुर सम्भावना र यसले वैधानिकता पाए नेपालको अर्थतन्त्रमा ठूलो वृद्धि गराउने देखिन्छ। गाँजाको वैधानिकताले साना किसानहरूमा ठूलो प्रभाव पर्ने देखिन्छ। राम्रो बजार मूल्य र नेपालका हिमाल, पहाड, तराई सबै ठाउँमा यसको सम्भावना रहेको हुँदा साना कृषकको आर्थिक अवस्थामा सकारात्मक प्रभाव पार्नेछ। अहिले गाँजालाई वैधानिकता दिएका 4 राष्ट्र र अमेरिकाका विभिन्न राज्यले क्याबेनिज टुरिज्म अर्थात् गाँजा पर्यटनलाई प्राथमिकता दिएको पाइन्छ। यसले गर्दा देशको अर्थतन्त्रमा ठूलो सहयोग भएको पाइएको छ। नेपालको प्राकृतिक सुन्दरता र आतिथ्यले मोहित भई वर्षेनी लाखौं पर्यटन नेपाल भित्रिने गरेका छन्। यसलाई गाँजासँग जोडेर गाँजा पर्यटनलाई प्रवर्धन गर्ने हो भने नेपालको पर्यटन व्यवसाय अझै फस्टाउने सम्भावना रहेको छ। कोलोराडो राज्यमा गाँजाको सेवन गर्नको लागि भनेर 23% पर्यटक वृद्धि भएको एक सर्वेक्षणले बताएको छ। व्यापक बहस भएपछि नेपालमा पनि पूर्ववर्ती पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले गाँजा खेतीलाई वैधानिकता दिने भन्दै वार्षिक बजेटको नीति तथा कार्यक्रम र बजेटमा समेत समावेश गर्यो। आर्थिक वर्ष 2081-82 को 18 खर्बको बजेट तत्कालीन अर्थमन्त्री वर्षमान पुनले 2500को गाँजाको रेशाबाट बनेको झोलामा राखेर संसद मार्फत प्रस्तुत गरेका थिए। बजेट अनुरूप नै तत्कालीन अवस्थामा गृहमन्त्री रवि लामिछानेले संसदीय समितिमा केही सातामा नै औषधिजन्य उपयोगका लागि गाँजा खेतीको बाटो खुल्ने आश्वासन दिएका थिए। 2081 जेठ 25मा कृषि समितिमा भएको छलफलमा लामिछानेले एक महिनाभित्र लागु औषध ऐन 2033 को नियमावली बनाएर अनुसन्धान गर्न, यसको औषधिजन्य प्रयोग, अन्य व्यावसायिक प्रयोगका लागि विभिन्न उत्पादन बनाउने प्रयोजनका लागि गाँजा खेती खुला गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। तत्कालीन समिति सभापति रहेकी वर्तमान परराष्ट्र मन्त्री आर्जु राणाले भदौसम्म गाँजा खुला गर्न भएको पहलबारे समितिलाई जानकारी दिन निर्देशन दिएकी थिइन्। तर त्यस लगत्तै प्रचण्ड सरकारको बहिर्गमनसँगै गाँजा खेती गरी धनी बन्ने नेपालीले देखेको सपनामा पनि पानी फेरिएको छ।